नमस्कार।
नमस्कार।
नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रीकाजी गुरुङ।
र साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। सुशासन र विकासका लागि अध्यादेशहरू ल्याउनु परेको प्रधानमन्त्रीको स्पष्ट उक्ति, उचित समयमा संसद डाक्ने तयारी भइरहेको भनाई। अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै विपक्षी दलहरूको विरोध, जनसरकारका र कानुन निर्माणका विषयमा छलफल गर्न तत्काल संसद अधिवेशनको माग। सहकारी रकम अपचलन मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा रेहा। रासोपा कार्यकर्ताहरूद्वारा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरभित्रै हातपात। 1990 सालको भूकम्पको सम्झनामा सचेतनामूलक कार्यक्रमहरूको आयोजना। नेपाल भूकम्प गइरहने उच्च जोखिमयुक्त ठाउँ भएकोले बलियो संरचना बनाउन विज्ञहरूको सुझाव। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक पक्राउ, विद्रोहको नेतृत्व गरेको आरोपसहित धेरै विषयमा सोधपुछको तयारी, बयान दिन इन्कार। र 3 खेलबाट 4 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएको नेपाल खोखो विश्वकपको क्वार्टर फाइनल नजिक। आज भएको खेलमा ब्राजिलमाथि नेपालको शानदार जित। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार टिकाउन भन्दा पनि सरकारलाई सफल बनाउन अध्यादेशहरू ल्याउनु परेको बताउनु भएको छ। सरकारले ल्याएका अध्यादेशबारे जानकारी दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले सरकारमा रहेका प्रमुख दलका शीर्ष नेता, विज्ञ र सरकारवाला पक्षसँगको सघन छलफलपछि सुशासन र विकासका लागि जरुरी भएकोले अध्यादेशहरू ल्याइएको बताउनुभयो। प्रधानमन्त्री ओलीले जारी गर्नै पर्ने भएकोले बहुतै सावधानी र मेहनतका साथ अध्यादेश सिफारिस गरिएको जानकारी दिनुभयो।
को सरकार जनतालाई सेवा प्रवाह गर्नेदेखि लिएर समग्र सुशासनका पक्षहरूलाई सुदृढ, प्रभावकारी, गतिशील बनाउने र सुशासनका सबै मापदण्डहरू भ्रष्टाचार नियन्त्रणदेखि लिएर सुशासनका सबै पक्षहरूमा ध्यान पुर्याउने, सुशासन दिने र विकासका कामहरूलाई प्रभावकारी ढङ्गले गतिशीलताका साथ अगाडि बढाउने र समृद्धि हासिल गर्ने, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई छिटै प्रयोग गर्ने के सफल पार्ने कुरामा दत्तचित्त छ भन्ने कुरा यी अध्यादेशहरूको जारी गराइबाट स्पष्ट हुन्छ।
प्रधानमन्त्री ओलीले सत्तारूढ दुवै दलका शीर्ष नेतृत्व र विज्ञहरूसँगको सघन छलफल तथा उद्यमी व्यवसायीको सुझाव समेतका आधारमा अध्यादेश ल्याइएको जानकारी दिनुभयो। संसद सुरु भएको पहिलो दिनमै अध्यादेश संसदमा पेश गरी प्रतिस्थापन विधेयक ल्याएर 60 दिनभित्र पारित गरिने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले यथोचित समयमा संसद आह्वान हुने पनि जानकारी दिनुभयो।
प्रस्तावहरू, विधेयकहरू आदिको तयारी गर्दैछौँ, त्यसका लागि समय लिइराखेका छ र हामी छिटै कामलाई यतातिर व्यवस्थित पनि बनाउँदै जाने, फेरि तुरुन्तै यी अध्यादेशहरू प्रतिनिधि सभा सुरु भएको पहिलो दिन नै हामी यी संसदमा प्रस्तुत गर्छौँ र 60 दिनभित्र यिनीहरूलाई पारित गर्छौँ, प्रतिस्थापन विधेयकहरू ल्याउँछौँ र यिनीहरूलाई पारित गर्छौँ। त्यसो भएको हुनाले यो संसद अनि पार्टी दल फुटाउन भन्ने, हामीलाई अरूको दल फुटाउन, अरूले जारी गर्यो भने जस्तो सुकै जारी गर्यो भने विरोध गर्न, अनि आफूले जारी चाहिँ फेरि 40 वा 40 भनेर मैले दल सम्बन्धी, दल त्याग सम्बन्धी ऐनमा संशोधन गर्दा को को होलो मचाएर फिर्ता गर कि फिर्ता गर भनेर मैले फिर्ता गरिदिएँ। त्यत्रो आपत विपतै पऱ्यो भने साथीहरूलाई किन खानै नरुच्ने भयो, उहाँहरूलाई निन्द्रै नलाग्ने भएपछि किन यस्तो होस् त भनेर उहाँहरूको मायाले नै मैले फिर्ता लिइदिएँ।
कार्यक्रममा अध्यादेशका विशेषता र आवश्यकताका सम्बन्धमा मुख्य सचिव एकनारायण अर्यालले प्रस्तुतिकरण गर्नुभएको थियो। यसैबीच नेपाल उद्योग वाणिज्य महासंघसहित निजी क्षेत्रका सङ्घ संस्थाले हालै जारी भएका अध्यादेशहरूले मुलुकमा लगानी र व्यवसायको वातावरण अभिवृद्धि हुने जनाउँदै नेपाल सरकारलाई धन्यवाद दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल, नेपाल उद्योग तथा व्यवसायी महासंघका अध्यक्ष भगीरथ सापकोटाले अध्यादेशमा भएका लगानी र व्यवसाय सम्बन्धी विषय स्वागतयोग्य छन् भन्नुभयो। निजी क्षेत्रका प्रतिनिधिले कोभिड-19 पछि सङ्कुचित अर्थतन्त्रलाई उकास्न यी अध्यादेश प्रभावकारी हुने भएकोले तिनको कार्यान्वयनमा यथाशक्य उपयुक्त नियमावली र कार्यविधि बनाउन माग गरेका छन्। उहाँहरूले अध्यादेशका ती व्यवस्थाका कारण निजी क्षेत्रमा नयाँ रक्त सञ्चार हुने जनाउँदै लगानी मैत्री वातावरण सिर्जना गरी सही ढङ्गले भएमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन योगदान मिल्ने बताउनुभयो। सरकारको सिफारिसमा राष्ट्रपतिबाट गत पुस 29 गते विभिन्न 4 अध्यादेश जारी भएका थिए भने भूमि व्यवस्थापन सम्बन्धी अध्यादेश आज जारी भएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले राम्रो काम गर्ने सरकारको सदाशयतालाई सकारात्मक रूपमा लिइएकोमा खुसी व्यक्त गर्दै सत्ता गठबन्धनमा रहेका दलले आपसमा बसेर देश बनाउने नीति निर्माणमा प्रभावकारी ढङ्गले कदम चालिरहेको प्रश्न पार्नुभयो।
आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ। यस सन्दर्भमा म नेकपा एमाले नेपाली कङ्ग्रेसका नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो आखिर देश बनाऊ भन्ने भावना त सबैमा छ। केही मान्छे मात्रै हुँदा रहेछन् जो आफ्ना स्वार्थका लागि देशको कुनै मतलब छैन, जति बेला पनि अन्टसन्ट बोलिरहने, राम्रो काम गरे पनि केही छैन, उस्तै हो, नराम्रो काम गरे पनि उस्तै हो, त्यसलाई भोग्नु छ, त्यसलाई विरोध गर्नु छ, त्यसलाई आफ्नो पिठो बिकाउनु छ, त्यसका लागि हल्ला गर्ने।
कार्यक्रममा प्रधानमन्त्री ओली सहित उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक लगायत अन्य मन्त्रीहरू सहभागी हुनुभएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गर्नुभएको छ। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले उक्त अध्यादेश आज जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसैबीच प्रतिपक्षी राजनैतिक दलका नेताले तत्काल संसद अधिवेशन आह्वान गर्न माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको कार्यालयमा आज भएको विपक्षी दलहरूको बैठकले जनसरकारका विषय र कानूनका निर्माणबारे छलफल गर्न तत्काल संसद अधिवेशन आह्वानको माग गरेको हो। जनप्रतिनिधिको संस्थालाई छलेर सरकारले अध्यादेश मार्फत काम अघि बढाए संसदको विशेष अधिवेशन समेत बोलाउने समझदारी बनेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले बताउनुभयो।
सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू सरकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
संविधान अनुसार संसद अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भने प्रतिनिधि सभाको सम्पूर्ण संख्याको 1/4 सदस्यले लिखित अनुरोध गरेमा राष्ट्रपतिले बैठक आह्वान गर्न सक्ने व्यवस्था रहेको छ। विशेष अधिवेशन आह्वानको प्रस्ताव राष्ट्रपति समक्ष प्रस्तुत गर्न कम्तीमा 69 सदस्यको हस्ताक्षर आवश्यक हुन्छ। समाचारको क्रम जारी नै रहनेछ, त्यसअघि छोटो विज्ञापन।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ।
जिल्ला अदालत काठमाडौँले पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई 60 लाख रुपैयाँ धरौटी बुझाएर आज थुनामुक्त गरिदिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा भएको थुनचेक बहसपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई 60 लाख धरौटीमा छोड्न आदेश दिएको हो। गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 लगेको प्रहरीको अनुसन्धानमा उल्लेख थियो। सभापति लामिछाने विरुद्ध 5,78,98,480 बिगो माग दाबी गरिएको थियो। सभापति लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रमण श्रेष्ठले बहस गर्नुभएको थियो। बचतकर्ता जाहेरवालाको तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफले, जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवाल र सहायक न्यायाधिवक्ता गणेश कुमार शर्माले जवाफी बहस गर्नुभएको थियो। पीडितको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर दिनेश त्रिपाठीले बहस गर्नुभएको थियो। यसअघि उहाँलाई सूर्यदर्शन सहकारी ठगी मुद्दामा काशी जिल्ला अदालतले 65 लाख धरौटीमा छोडेको थियो।
विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
गत बिहिबार कास्की अदालतबाट छुटेर शनिबार काठमाडौँ आउनुभएका लामिछाने आइतबार जिल्ला अदालत काठमाडौँमा उपस्थित हुनुभएको थियो। पोखरामा 84 दिन हिरासतमा बस्नुभएका लामिछाने 4 दिनदेखि काठमाडौँ प्रहरी परिसर भद्रकालीको हिरासतमा हुनुहुन्थ्यो। यसैबीच आज काठमाडौँ जिल्ला अदालत परिसरभित्र सरकारी सहकारी बचत अपचलन विषयको रकम बहस भएपछि अदालतबाट निस्कने क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ। सहकारी रकम अपचलनको आरोपमा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको मुद्दामाथि बहस सकेर बाहिर निस्कने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि रासोपा समर्थकहरूले हातपात गरेका थिए। यो विषयको सामाजिक सञ्जालमा व्यापक आलोचना र विरोध भएको देखिन्छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि भएको हातपातमा आफ्ना पार्टी सदस्यको संलग्नता भएमा कारवाही गर्ने बताएको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले आज प्रेस विज्ञप्ति मार्फत राजनीतिक दलको लागि यस किसिमको व्यवहार स्वीकार्य नभएको भन्दै यस विषयमा पार्टीको अनुशासन विभागको ध्यानाकर्षण भएको उल्लेख गर्नुभएको छ। अब भूकम्पीय जोखिम सम्बन्धी सामग्रीहरू सार्वजनिक सरोकारमा। भूकम्पको इतिहासको कुरा गर्दा आजभन्दा झन्डै 91 वर्ष अघि अर्थात् विक्रम सम्वत 1990 माघ 2 गते सङ्खुवासभाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर 8.4 रेक्टर स्केलको ठूलो भूकम्प गएको थियो। शक्तिशाली उक्त भूकम्पमा परी 8519 जनाको ज्यान गएको थियो। भूकम्पबाट 2,10,000 भन्दा बढी भौतिक संरचनाहरू पूर्ण रूपमा क्षति भएका थिए। 1990 सालको केन्द्रबिन्दु चैनपुरमा भूकम्प स्मारक बनाउने भनिए पनि हालसम्म काम सुरु भने भएको छैन। विक्रम सम्वत 1990 सालमा गएको भूकम्पको सम्झनामा हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। नेपालमा 2055 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। भूकम्पीय जोखिमको सूचीमा रहेको नेपालमा पटक पटक सानातिना स्केलका भूकम्पले झस्काइरहेको बेला मनाइएको भूकम्प सुरक्षा दिवसको मूल सन्देश भूकम्पको जोखिम न्यूनीकरण गर्न सचेतना फैलाउन र सुरक्षित रहन घर संरचनाहरू बलियो बनाउनु रहेको छ।
1990 साल माघ 2 गते 2:24 8.3 म्याग्निच्युडको महाभूकम्प गयो। सो भूकम्पको त्रासदीपूर्ण अनुभव सँगालेकाहरू कम भए पनि अहिलेको पुस्ताले 2072 सालमा त्यस्तै प्रकारको अनुभव भने बेहोरेको छ। त्यति मात्रै होइन, केही दिन अघि तिब्बतमा केन्द्रबिन्दु भएर भूकम्पले काठमाडौँ लगायतका क्षेत्रको जमिन हल्लाउँदा त्यसले 9 वर्ष अघिको भूकम्पको सम्झना दिलायो। 1990 सालको महाभूकम्पपछि 2072 साल वैशाख 12 गते शनिबार बिहान 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको यो शक्तिशाली भूकम्प थियो। 7.8 म्याग्निच्युडको भूकम्प पछिल्लो पुस्ताले समेत महसुस गरेको भूकम्पमा पर्दछ। 2072 सालमै वैशाख 29 गते अर्को फेरि 7.3 म्याग्निच्युडको भूकम्प गयो। त्यति मात्र होइन, जाजरकोट केन्द्रबिन्दु भएर 2080 कार्तिक 17 गते 6.4 म्याग्निच्युड र 2045 साल भदौ 5 गते बिहान 5:05 जाँदा 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। 2072 सालको भूकम्पपछि अहिलेसम्म 45,000 भन्दा बढी परकम्प मापन गरिएको तथ्याङ्क छ। नेपाल र यसको आसपासको हिमालय क्षेत्रमा प्राय भूकम्पीय गतिविधि भइरहेको हुन्छ। विज्ञहरूका अनुसार हिमालय क्षेत्रमा भूकम्प गइरहने जोखिम निकै उच्च छ। यसले गर्दा भूकम्पबाट सुरक्षित रहन सुदृढ पूर्व तयारी गर्नुपर्ने र घर संरचनाहरू पनि बलियो बनाउनु पर्ने सन्देश बेला बेलामा गइरहने भूकम्पले दिइरहेको छ। विगतका भूकम्पबाट सिकेको पाठ भूकम्पीय जोखिम न्यूनीकरण गर्नुपर्छ भन्ने हो। यसका लागि भूकम्पीय जोखिम न्यूनीकरण गर्न सुरक्षित भवन निर्माण गर्नुपर्ने र यसका लागि नेपाल सरकारले जारी गरेको राष्ट्रिय भवन संहिता पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्दछ।
भूकम्पको प्रमुख अङ्गलाई चाहिँ परिमार्जन गर्यौं। त्यसले चाहिँ अब देशको यो डाटा, देशको चाहिँ भूकम्प सम्बन्धी अवस्थालाई पहिचान गरेर त्यो राष्ट्रिय संहिता चाहिँ अझ परिष्कृत रूपमा चाहिँ लागू गरेको छ, निर्माण गरी लागू गरेको छ। यसले गर्दाखेरि त्यस पश्चात चाहिँ निर्माण हुने विशेष गरी सरकारी भवनहरू सम्पूर्ण जति निर्माण भएका छन् सबै राष्ट्रिय भवन संहिताको पालना अनुरूप नै भएको छ।
भूकम्पलाई प्रतिरोधी भवन बनाउनलाई जुन नेपालको बिल्डिङ कोड छ त्यो अनुसार बनायौँ भने त्यो भूकम्प प्रतिरोधी हुन्छ एउटा। अनि कतिपय चिजहरूमा अब कोड लागू नहुने साधारणतया अरू खालको बिल्डिङमा एउटा गाइड अथवा म्यानुअल जस्तोहरू पनि छ। त्यसलाई त्यो जुन जुन त्यस्तो गाइडहरू अथवा त्यसको म्यानुअलहरू र त्यसको जुन डिजाइन जुन कन्सेप्ट अनुसार जुन गऱ्यौँ भने त्यो बिल्डिङहरू चाहिँ भूकम्प प्रतिरोधी हुन्छ।
भूकम्पबाट हुने सम्भावित धनजनको क्षति न्यूनीकरणका लागि पूर्व तयारी र पूर्व सूचना प्रणालीको विकासलाई प्राथमिकता दिनुपर्नेमा विज्ञहरूको जोड छ। नयाँ संरचना निर्माणको प्रारम्भदेखि नै तोकिएको मापदण्ड अनुसार निर्माण गरेर संरचनालाई बलियो बनाउनु पर्छ भने पहिले नै बनिसकेका संरचनालाई प्रबलीकरण प्रविधिको माध्यमबाट बलियो बनाउन सकिन्छ।
त्यो ढुङ्गा र माटोको घर चाहिँ नि एकैपटक कोल्याप्स हुन्छ, एकैछिनमा कोल्याप्स हुन्छ इन्स्ट्यान्टली। तिनीहरूलाई सुरक्षित गर्नुपर्छ। त्यो टेक्नोलोजी हामीसित छ। त्यो हामीले चाहिँ नि यो 12-15 वर्ष अगाडि चाहिँ नि यो डेभलप पनि गरेको छ। सस्तोभन्दा सस्तोमा गराउन सकिन्छ, त्यसमा सरकारले अलिकति महत्त्व दिएर त्यसलाई चाहिँ अगाडि बढाउन पाए। यो 2072 को भुइँचालोभन्दा अगाडि 10-12वटा 15वटा घर चाहिँ त्यसरी सुरक्षित गरेको थियो, त्यो एउटा घर पनि भत्केन। कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि 2-4 हजारमा बन्ने कुराहरू छ, त्यो त गरौँ कमसेकम।
नेपाल विश्वको सबैभन्दा सक्रिय भूकम्पीय क्षेत्रमध्ये एकमा अवस्थित छ। यहाँ भारतीय टेक्टोनिक प्लेटको प्रतिवर्ष करिब 5 सेन्टिमिटरको दरमा उत्तरतर्फ युरेसियन प्लेटलाई धकेलिरहेको छ। त्यसले गर्दा जमिनमा हलचल पैदा हुन्छ। यो हलचलले पृथ्वीको सतहमुनि अत्याधिक तनाव पैदा गर्दछ। जब यो सञ्चित दबाव पृथ्वीको सतहमुनिका चट्टानको क्षमता भन्दा धेरै हुन्छ, तब यसले भूकम्पको रूप लिने विज्ञहरू बताउँछन्। क्यामेरामा प्रकाश महत र प्रधुम्न मिश्राका साथ कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
प्रसङ्ग फेरि पनि भूकम्प दिवसकै प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प जस्ता प्राकृतिक विपदबाट जोगिनका लागि सबै क्षेत्रबाट प्रभावकारी पूर्व तयारी गर्नुपर्नेमा जोड दिनुभएको छ। 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका सन्दर्भमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा आज किर्तिपुरमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले 2072 सालको भूकम्पपछि पुनर्निर्माण भएका एकीकृत बस्तीहरूमा तुलनात्मक रूपमा सुरक्षाको स्थिति रहेको बताउनुभयो। उहाँले एकीकृत बस्तीमा रोजगारी र आय आर्जनको वातावरण भने कम हुने स्थिति नहुने गरी आगामी दिनमा पुनः विचार गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले भूकम्पलाई टार्न नसकिने भएकाले भूकम्प प्रतिरोधी घर र संरचना बनाउन सकिए क्षति कम हुने उल्लेख गर्दै माघ महिनालाई भूकम्पीय सुरक्षाको स्मरणका साथै शहीदहरूको स्मरणको महिनाको रूप भूकम्पमा क्षति पुगेकाहरूका स्मरणको रूपमा पनि लिएको बताउनुभयो।
कहाँसम्म हल्लिने हो, के के गर्ने हो भन्ने कुरा कुनै जानकारी हुँदैन भनेपछि एउटा भयावह स्थिति त्यो मनमा आउने भयो। त्यस खालको स्थिति हामी पार गरेर आफै आयौँ। यसबाट आजको यातायात, सञ्चार, विज्ञान प्रविधि समेत यस उचाइमा विकास गरिसकेको अवस्थामा यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ र गर्नुपर्छ।
कार्यक्रममा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, प्रतिनिधि सभा सदस्य राजेन्द्र केसी सहभागी कार्यक्रममा भूकम्पबाट जोगिने विभिन्न सुरक्षात्मक प्रदर्शनी पनि गरिएको थियो। डोटीमा भूकम्प गएको करिब 2 वर्षपछि पुनर्निर्माणको प्रक्रिया सुरु भएको छ। भूकम्प दिवसको सन्दर्भ पारेर डोटी भूकम्पका पीडितसँग सम्झौता प्रक्रिया सुरु गरिएको छ भने जाजरकोट भूकम्पपछिको क्षतिबारे विस्तृत अध्ययन सुरु भएको छ।
पश्चिम नेपालमा भूकम्पले क्षति पुर्याएका निजी आवास निर्माणका लागि सम्झौता सुरु भएको छ। 2079 सालमा डोटी केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी क्षति पुगेका जिल्लामा निजी आवास निर्माणका लागि सम्झौता सुरु भएको हो। डोटीका साथै अछाम, बझाङ, बाजुरा र डडेलधुरा जिल्लाका 9682 निजी आवासमा क्षति पुर्याएको थियो। यसका लागि भूकम्प पीडितसँग स्थानीय तहका जनप्रतिनिधि मार्फत सम्झौता गर्ने प्रक्रिया सुरु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
जाजरकोट, बझाङ र डोटी केन्द्रबिन्दु भएर गएका भूकम्पको पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। सोही सन्दर्भ लिएर यो हाम्रो डोटी केन्द्रबिन्दु भएर गएका भूकम्पहरूको चाहिँ विस्तृत क्षतिको लेखाजोखा पनि भइसकेको छ, आकलन भइसकेको छ। त्यसको आधारमा पुनर्निर्माण गर्नुपर्ने निजी आवासहरूको हकमा चाहिँ यस्ता वडासँग सम्झौता गरेर अब पुनर्निर्माणको काम अगाडि बढ्छ भने जाजरकोट केन्द्रबिन्दुमा भएर गएका जाजरकोट, रुकुम लगायतका जिल्लाहरूको चाहिँ विस्तृत लेखाजोखा कार्य चाहिँ अब आजदेखि अगाडि बढ्छ।
2080 सालमा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण रुकुम पश्चिम, सल्यान, बझाङ, बाजुरा, जुम्ला, रुकुम पूर्व, रोल्पा, बैतडी, कालीकोट, प्युठान र दाङ गरी 12वटा जिल्लाका 91,862 घरमा क्षति पुगेको थियो। जाजरकोट भूकम्पका कारण भएको क्षतिबारे विस्तृत अध्ययन सुरु गर्ने प्राधिकरणले जनाएको छ। यसैबीच गृहमन्त्री रमेश लेखकले प्राकृतिक विपत्तिका कारण भएको क्षति अपूरणीय हुने उल्लेख गर्दै निजी आवास निर्माण भने सरकारको प्राथमिकतामा परेको बताउनुभयो। 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका सन्दर्भमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले किर्तिपुरमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले 2.5 वर्षभित्रमा पुनर्निर्माणको काम सम्पन्न गर्ने गरी तयारी गरिएको बताउनुभयो।
आगामी दिनमा भूकम्प प्रतिरोधी संरचना निर्माणको अभियानलाई थप प्रभावकारी बनाएर लगिनेछ। सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था, निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माणको क्षमता अभिवृद्धि गर्ने कार्य गरिनेछ। सचेतना बढाउन परम्परागत सँगै नयाँ प्रविधिहरूलाई तथा नयाँ प्लेटफर्महरूलाई अधिकतम प्रयोग गरिनेछ।
डोटी र जाजरकोट भूकम्पमा परी कुल 95,787 निजी घरमा क्षति पुगेको छ। 2079 साल यता भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक विपदका कारण भएको क्षतिको पुनर्संरचना र पुनर्निर्माणका लागि 1 खर्ब 1 अर्ब 12 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। क्यामेरामा प्रकाश महत र राम थापाका साथ सलोजा दाहाल, काठमाडौँ।
फेरि पनि भूकम्प पीडितकै प्रसङ्ग। रसुवाका भूकम्प पीडित 10 वर्षदेखि जस्ताको टहरामा गुजारा गर्न बाध्य छन्। जिल्लाको उत्तरगया गाउँपालिका 5 खाल्डे बगरमा 232 घर परिवारका लागि अझै आवास पुनर्निर्माण हुन नसक्दा पीडितहरू अझै टहरा बस्न बाध्य भएका हुन्।
गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु भई 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले उनीहरूलाई यो जस्ताको टहरामा 10 वर्षसम्म बस्न बाध्य बनायो। खास गरी आफ्नो परिवार गुमाई थापथलोबाट विस्थापितहरू अहिले पनि जोखिमपूर्ण अवस्थामा टहरामै छन्। रसुवाको उत्तरगया गाउँपालिका 5 खाल्टे बगरमा 232 घर परिवार यो व्यथा भोगिरहेका छन्। उनीहरू त्रिशुली नदीले कुनै समय छाडेको बगरमै जस्ताको टहरा बनाई बसिरहेका छन्। यस वर्ष असोज महिनाको 12 र 13 गतेमा आएको बाढी झन्डै झन्डै बस्तीमा पसिसकेको थियो। विस्थापितहरू भागाभाग भए।
हाम्रो समस्या अब बर्खामा चाहिँ हामी धन्यले उता पहिले भदौतिर धन्यले लागेको थियो। अब बर्खा लागेपछि हामी कहाँ बस्ला कहाँ बस्ला यस्तो भइरहेको छ। अहिले सरकारले केही गरेको छैन। सरकारले गर्छ भने त खै अब 10 वर्ष पुगिसक्यो।
आफू बसिरहेको घर सबै सर्वस्व गुमाएर 2072 साल वैशाख 12 पछि विस्थापित भएका साबिक हाकु गाउँ विकास समिति 8 र 9, डाँडागाउँ गाउँ विकास समिति 8 र 9 का भूकम्प पीडित अहिले पनि उत्तरगया गाउँपालिका 5 को खाल्टे बगरमा बसोबास गरिरहेका छन्। जाडो मौसममा चिसो र गर्मी मौसममा तातो हुने जस्ताको टहरामा बसिरहेका उनीहरू सरकारले कहिले एकीकृत बस्तीको काम सकाउला र भूकम्प प्रतिरोधी घरमा बस्न पाउने हो कुरिरहेका छन्।
सबै अब त्यही शीतमुनि बसिरहेछ, रातभरि शीतले भिज्छ जस्ताको टारोमा सुत्यो। अब राति चाहिँ शीतले भिजेर मान्छे अब चिसो माथि झन् चिसो, ढाड दुख्ने, कम्मर दुख्ने, टाउको दुख्ने त्यस्तो भइरहेछ।
सरकारले हेर्दैन, के भन्छ त हामीलाई भन्नु सक्दैन, कहाँ भन्नु ठाउँ हो हामीलाई के थाहा। त्यस्तो कुना काप्चामा बसेको मान्छेले थाहा हुँदैन। हामी त एकल महिला हो यहाँ बसेको।
लामो सङ्घर्षपछि खाल्टेमा बसोबास गर्ने मध्ये 128 परिवारलाई पुनर्वास गराउने भनी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2077 सालमा नजिकै तल्लो पहिरेमा 38 रोपनी जग्गा खरिद गर्यो। पछि विस्थापितलाई पूर्जा वितरण गर्ने भनी प्राधिकरणकै नाममा जग्गा खरिद गरिएको भए पनि 4 वर्ष बित्यो, तर विस्थापितका लागि निजी आवास निर्माण हुन सकेको छैन। एक दशकदेखि यसरी कष्टसाथ बस्दै आएका विस्थापित परिवारलाई न्याय हुने गरी सरकारले पुनर्निर्माण र पुनर्वासमा सहयोग गर्नु आजको आवश्यकता हो। तसर्थ उनीहरूको कष्टकर जीविकाबाट मुक्ति दिलाउन सिप र क्षमता अनुसारको जीविकोपार्जनमूलक कार्यक्रम, बालबालिकाको शिक्षा, अस्वस्थ र ज्येष्ठ नागरिक लगायतलाई स्वास्थ्यको विषयमा पनि ध्यान दिनु आवश्यक देखिन्छ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश, रसुवा।
भारतीय र युरेसियन टेक्टोनिक प्लेट बीचको टकरावबाट बनेको हिमालय क्षेत्रमा भूकम्प गइरहने जोखिम निकै उच्च रहेको छ। नेपाल विश्वको सबैभन्दा सक्रिय भूकम्पीय क्षेत्रमध्ये एकमा अवस्थित छ। यसै सन्दर्भमा हिमालय क्षेत्रमा भूकम्पको अत्याधिक जोखिम किन छ र कसरी सुरक्षित हुन सकिन्छ भनेर आज हामीले राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीलाई प्रश्न गरेका छौँ। प्रस्तुत छ उहाँको भनाई आजको सार्वजनिक सरोकारमा।
नेपालमा जाने महाभूकम्पहरू चाहिँ त्यो हिमाली हाम्रो क्षेत्रको भागको मुनि चाहिँ सुरु भएर त्यसको चिरा चाहिँ महाभूकम्प जाँदाखेरि चाहिँ चुरेमा निस्किने हो, तराईमा निस्किने हो। जस्तो 90 सालको भूकम्प, 90 सालको भूकम्प चाहिँ केन्द्रबिन्दु सुरुवात चाहिँ सङ्खुवासभाको चैनपुरमा भयो। अनि त्यसको चाहिँ त्यो चिप्लिएर त्यहाँका सबै चट्टानहरू अथवा चाहिँ त्यो माथिका चट्टानका चाहिँ रप्चर भन्छौँ हामी चाहिँ होइन, चिप्लिएको भाग, त्यो चाहिँ चुरेमा तराईमा आइपुग्यो, चुरेमा आयो। त्यसले गर्दाखेरि त्यो भूकम्पको नाम नै त्यतिखेर चाहिँ नेपाल बिहार भूकम्प भनेर जुन चिनिन्छ, नेपाल पुरैमा काठमाडौँदेखि पूर्वतिर सबै ठाउँमा र बिहारमा मात्रै तपाईँको 8-8 हजार आधा आधा जस्तो चाहिँ क्षति भएको छ, मानवीय क्षति भएको छ। त्यसले गर्दा हामीलाई थाहा हुन्छ कि महाभूकम्प जाँदाखेरि चाहिँ, ठुला भूकम्प जाँदाखेरि नेपालको हिमाली क्षेत्र मात्रै होइन कि तराई पनि त्यत्तिकै जोखिममा छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। हामीलाई गर्ने क्षति के हुन्छ, के हुन सक्छ भन्ने कुरा चाहिँ अगाडि नै हामी अध्ययन गरेर पत्ता लगाउन सक्छौँ। हामीसँग त्यो किसिमको प्रविधि चाहिँ छ हामीसँग अहिले। अनि भूकम्प फेरि जाने कुरा चाहिँ धेरै समय त पूर्वमा पनि पायौँ हामीले, पश्चिममा पनि पायौँ, तर मध्य नेपालमा हेऱ्यो भने चाहिँ त्यति धेरै लामो समय पाएको देखिँदैन। जस्तो 72 सालमा गयो, 72 सालभन्दा अगाडि त्यस्तै खालको भूकम्प, अलिक साना भूकम्प थिए होइन, त्यो भूकम्प चाहिँ 1890 सालमा पनि गयो, 200 वर्ष न करिब 200 वर्ष हाराहारीमा। त्योभन्दा अगाडिपट्टि त्यस्तै 200-250 वर्षको चाहिँ फरकमा चाहिँ यस्ता भूकम्पहरू, गोर्खा भूकम्प जस्ता भूकम्पहरू गइरहेको हुन्छन्। त्यो भन्दा भन्दै पनि हामीसँग 100-200 वर्षको समय चाहिँ ठुला भूकम्प नेपालमा जानको लागि चाहिँ कम्तीमा पनि हुँदो रहेछ भन्ने हो। तर फेरि कुरा आउँछ, प्रत्येक 100-100 वर्ष जस्तोमा 80 वर्षमा भूकम्पले हल्लाइरहेछ भन्ने हुन्छ। अघि हामीले क्षेत्र छुट्याइसक्यौँ नेपालमा जाने, त्यो एक ठाउँमा भूकम्प गयो भने त्यसको असर त अर्को ठाउँमा पर्छ। गोर्खा भूकम्पमा चाहिँ गएको भूकम्पले पोखरामा पश्चिमतर्फ त्यति नजिक पनि क्षति गरेन, पूर्वतर्फ चाहिँ 150 किलोमिटर टाढासम्म 200 किलोमिटर टाढासम्म पनि क्षति गर्यो, त्यसको फरक छ। त्यही भएर कसरी भूकम्प जान्छ, कहाँ जान्छ भने अर्को ठाउँमा गएको भूकम्पले पनि अर्को क्षेत्रमा कम्पन गराइदिन्छ, क्षति हुनसक्छ। जस्तो तिब्बतमै गएको भूकम्पले चाहिँ क्षति भएन, तर हामीलाई कम्पन त ठुलो महसुस भयो नि त हामीलाई चाहिँ होइन, तर्साइदियो हामीलाई चाहिँ हो। त्यसले गर्दाखेरि भूकम्प जान्छ भन्ने थाहा पाइसकेपछि अब त्यो भूकम्प कत्रो जान्छ, कस्तो जान्छ, कुन किसिमले जान सक्छ, कुन किसिमले गयो भने हाम्रो भएका भूभागहरू चाहिँ कस्तो खालको कम्पन ल्याउँछ, त्यो कम्पनबाट बच्नको लागि चाहिँ हामीले कस्ता संरचनाहरू बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्न सक्छौँ।
सार्वजनिक सरकार र चासोका थुप्रै समाचारहरू बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको सुकेधारा स्थित अन्तर्राष्ट्रिय स्तर ब्रान्डको कर्मक्युर होटलको आज उद्घाटन गर्नुभएको छ। होटल व्यवसायका क्षेत्रमा विश्वव्यापी सञ्जाल बनाएको अक्युर कम्पनीको मातातमा नेपालमा पहिलो पटक कर्मक्युर होटल सञ्चालनमा आएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले फ्रान्सेली पर्यटक नेपाल भ्रमण गराउन यस होटलले योगदान दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले होटल व्यवसायमा नयाँ स्वाद दिँदै यस व्यवसायलाई प्रोत्साहन गर्ने अपेक्षा राख्दै अब यो क्षेत्रको विकास र प्रवर्धनका लागि सरकारका तर्फबाट गर्नुपर्ने सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यसले स्वाभाविक रूपमा फ्रेन्च पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित उत्साहित थप रूपमा गर्नेछ, त्यो पनि मैले विश्वास गरेको छु। हामीले होटललाई इन्डस्ट्रीको रूपमा बुझेका छौँ र इन्डस्ट्रीको रूपमा यसलाई सुरक्षा र यसको विकासमा मद्दत गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ।
सार्वजनिक सेवा प्रसारण पीएसपी विपदमा विश्वसनीय सूचनाको सम्भाग तथा राष्ट्रिय एकता र सामाजिक रूपान्तरणका साथै स्वास्थ्य र शिक्षा जस्तो सार्वजनिक सेवा प्रवाहमा बलियो प्रसारण माध्यम हुने सम्बन्धित विषय विज्ञहरूको सुझाव छ। सार्वजनिक सेवा प्रसारण पूर्वारम्भको दोस्रो दिन आज गरिएका विभिन्न चारवटा विषयगत शीर्षकको छलफलमा विषय विज्ञ र सरकार तथा सरकारवाला निकायका जिम्मेवार व्यक्तिहरूको यस्तो सुझाव आएको हो।
सार्वजनिक सेवा प्रसारण पीएसपी नेपालले नागरिकलाई स्वास्थ्य र शिक्षा सम्बन्धी विषयमा सत्य सूचना र जानकारी उपलब्ध गराउने बताइएको छ। पीएसपी नेपालको पूर्वारम्भको दोस्रो दिन आयोजित छलफलमा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पीएसपीले सही सूचना जनतालाई दिनुका साथै सेवा प्रवाहमा भएका गल्तीलाई समेत औँल्याइदिनु पर्नेमा जोड दिनुभयो।
अस्पतालहरूले चाहिँ आफूले गरेको काम सम्पूर्ण रूपमा पारदर्शी बनाउनु पर्यो, मिडियामा दिनु पर्यो, पहिले नभएको सुविधा दिन म अनुरोध गर्न चाहन्छु।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक, प्राविधिक शिक्षाको महत्त्व र आवश्यकता, उच्च शिक्षा, दिवा खाजा लगायतका बारेमा पीएसबीले काठमाडौँमा मात्र नभई बाहिरी जिल्लामा समेत वृहत छलफल चलाएर मन्त्रालय र नीति निर्मातालाई निर्णय गर्नका लागि सहज हुने वातावरण बनाउनु पर्ने उल्लेख गर्नुभयो।
आजको प्राविधिक शिक्षा कस्तो हो? हामीले प्राविधिक शिक्षा कस्तो खोजिरहेछौँ? नागरिकले कस्तो प्राविधिक शिक्षा खोजेको छ? हामीले दिइरहेको प्राविधिक शिक्षा कस्तो छ? त्यसको बीचमा रहेका ग्यापहरू के हुन्? हामीसँग भएका प्रतिवेदनहरू छन्, ती प्रतिवेदनमै बसेर छलफल गरौँ र हामीले ल्याएका प्रतिवेदनमा आएका सुझावहरूमा पनि काहीँ ग्याप छन् भने हामी त्यसमा पनि संवाद गरौँ, त्यो नागरिक स्तरमै संवादहरू गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
सार्वजनिक सेवा प्रसारण पीएसपी नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले रेडियो नेपाल र नेपाल टेलिभिजन अब पहिलेको जसरी चल्न नसक्ने भन्दै सरकारी कामको प्रभावकारिताका सम्बन्धमा निगरानी गर्ने भूमिका निर्वाह गर्ने बताउनुभयो।
हाम्रा मिडियाले जनतालाई, नागरिकलाई केन्द्रमा राखेर हाम्रो काम गर्दाखेरि त्यो केन्द्रमा राख्ने इन्स्टिट्युसनहरू, सेवा क्षेत्रको अग्रणी संस्थाहरू हामी चाहिँ एकदमै नजिक भएर काम गरौँ र सार्वजनिक सेवा प्रसारणले र स्वास्थ्य र शिक्षा मन्त्रालयले जुन चाहिँ टार्गेट गरेको छ त्यो एउटै गोल चाहिँ एकै ठाउँमा भएले गर्दाखेरि हामीले सँगै यसमा चाहिँ काम गर्न सकिन्छ।
विपदका बेला सार्वजनिक सेवा प्रसारणको भूमिकाबारे पनि गहन छलफल गरिएको छ। विषयगत छलफलका सहभागीहरूले विपदका सबै निकायको साझा सहकार्य अपरिहार्य रहेको बताउनुभयो। विपद विज्ञ प्राध्यापक डाक्टर विशालनाथ उप्रेती जल तथा मौसम विज्ञान विभागका उपमहानिर्देशक डाक्टर अर्चना श्रेष्ठ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई, नेपाली सेनाको विपद व्यवस्थापन निर्देशनालयका महासेनानी हरिश बहादुर बम, नेपाल प्रहरीका प्रवक्ता विश्व अधिकारी र पत्रकार लक्ष्मण उप्रेतीले विपदका सत्य सूचनाहरू प्राप्त गर्न र जोखिम न्यूनीकरणका लागि सबै पक्षले समन्वय गरेर तयारी गर्न आवश्यक हुने बताउनुभयो। यसैगरी राष्ट्रिय एकताका लागि सार्वजनिक सेवा प्रसारण विषयमा पनि समूहगत छलफल भयो। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्मा, राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज, समालोचक प्राध्यापक डाक्टर रमेश प्रसाद भट्टराई, नेपालको दलित आन्दोलनका अगुवा हिरा विश्वकर्मा, संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल र वरिष्ठ सञ्चारकर्मी एवं सार्वजनिक सेवा प्रसारण नेपालको सञ्चालक समिति सदस्य अनिता गुरुङ सहभागी छलफलमा सामाजिक र सांस्कृतिक रूपान्तरणमा सार्वजनिक सेवा प्रसारणको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँहरूले सभ्य र सुसंस्कृत समाज निर्माण, कला, साहित्य र संस्कृतिको प्रवर्धन तथा राष्ट्रिय एकताका लागि सार्वजनिक सेवा प्रसारण कोसे ढुङ्गा साबित हुने उल्लेख गर्नुभयो। आजै सार्वजनिक सेवा प्रसारण अभ्यास, चुनौती र सम्भावनाहरू विषयक छलफलमा विषय विज्ञहरूले पीएसबीका विषयवस्तुहरू सार्वजनिक सरोकार, राष्ट्रिय हित र नागरिकका सेवामा समर्पित हुनुपर्ने बताउनुभयो। नेपाल टेलिभिजनका संस्थापक अध्यक्ष तथा महाप्रबन्धक निर्विक्रम शाह, सञ्चार कानुन विज्ञ काशीराज दाहाल, वरिष्ठ पत्रकार मणि राणा, नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा, वरिष्ठ पत्रकारहरू बबिता बस्नेत लगायतले सार्वजनिक सेवा प्रसारणका विषयवस्तु सरकार, राजनीतिक दल र कुनै स्वार्थ समूहको नभई नागरिक लक्षित र विविधतायुक्त हुनुपर्ने बताउनुभयो। उहाँहरूले सार्वजनिक सेवा प्रसारण राजनीतिक हस्तक्षेप मुक्त, स्वतन्त्र र निष्पक्ष हुनुपर्नेमा पनि जोड दिनुभयो। नेपाल टेलिभिजन र रेडियो नेपाल ऐनबाट एकीकृत भई सार्वजनिक सेवा प्रसारण नेपालमा रूपान्तरण भएपछि माघ 1 गतेबाट यसको पूर्वारम्भ भएको हो।
समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। सुशासन र विकासका लागि अध्यादेशहरू ल्याउनु परेको प्रधानमन्त्रीको स्पष्टोक्ति, उचित समयमा संसद डाक्ने तयारी भइरहेको उहाँको भनाई। अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै विपक्षी दलहरूको विरोध, जनसरोकारका र कानुन निर्माणका विषयमा छलफल गर्न तत्काल संसद अधिवेशनको माग। सहकारी रकम अपचलन मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा रिहा। रासोपा कार्यकर्ताद्वारा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरभित्रै हातपात। 1990 सालको भूकम्पको सम्झनामा सचेतनामूलक कार्यक्रमहरूको आयोजना। नेपाल भूकम्प गइरहने उच्च जोखिमयुक्त ठाउँ भएकोले बलियो संरचना बनाउन विज्ञको सुझाव। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक पक्राउ, विद्रोहको नेतृत्व गरेको आरोपसहित धेरै विषयमा सोधपुछको तयारी। र तीन खेलबाट 4 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएको नेपाल खोखो विश्वकपको क्वार्टर फाइनल नजिक। आज भएको खेलमा ब्राजिलमाथि नेपालको शानदार जित।
अब बाँकी समाचारको सिलसिला। नेपालको शिक्षा नीति र प्राथमिकतामा रूपान्तरण गर्ने उद्देश्यले बहस सुरु भएको छ। शिक्षा प्रणाली र यसका आयाममा विश्वव्यापी परिवर्तन भइरहेको अवस्थामा शिक्षा नीति परिवर्तनका लागि नेपाली कंग्रेसको केन्द्रीय शिक्षा विभागले सरकारवालाहरूसँग शिक्षा नीति र विद्यालय शिक्षा विधेयकका बारेमा छलफल अघि बढाएको हो। पार्टी कार्यालय सानेपामा आज भएको बहसमा प्याप्सनका अध्यक्ष डीके ढुङ्गाना लगायतका वक्ताहरूले नेपालको शिक्षालाई गुणस्तरीय बनाउन शिक्षकहरूको सेवा सुविधा र स्थायित्व साथै शिक्षा ऐनको सुधार जरुरी रहेको बताउनुभयो। निजी विद्यालय र सरकारी विद्यालयका शिक्षकहरूको बृहत्तर हितका लागि नेपाली कंग्रेस लागि परेको बताउँदै नेपाली कंग्रेसका उपसभापति एवं पूर्व उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले शिक्षक र विद्यार्थीहरूको हित गर्ने बताउनुभयो।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले नेपाली कंग्रेस शिक्षा विभागको प्रस्तावमा पार्टी केन्द्रीय कार्य समितिको 2081 असोज 2 गतेको बैठकले शिक्षा नीति बनाउने निर्णय अनुसार यसलाई थप सुधार गर्न बहसको थालनी गरिएको जानकारी दिनुभयो। कार्यक्रममा देशैभरका विद्यालयका प्रतिनिधि सदस्यहरूको सहभागिता रहेको थियो।
डोटी लगायत सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा पुस 15 गतेदेखि सुरु भएको रणपुतला पर्वको रौनकता सुरु भएको छ। पश्चिमका पहाडी जिल्लामा मनाइने रणपुतला नारीहरूको पर्व मानिने गरिन्छ। महिला तथा किशोरीहरूद्वारा छिटको फरिया, रातो चौबन्दी चोलो र सेतो पटुकाको फेरो हातमा समाएर सामूहिक रूपमा रणपुतला खेलिने गरेको छ। सुदूरपश्चिम प्रदेशका ग्रामीण क्षेत्रमा कतिपय स्थानमा माघ 1 गते माघे संक्रान्तिको अवसरमा विसर्जन गरिने चलन छ भने कतिपय स्थानमा भोलि अर्थात् माघ 3 गते उत्तरायणी पर्वका दिन विसर्जन गर्ने चलन रहेको छ। यो पर्वलाई छोरीचेलीले आफ्ना वेदना पोख्ने पर्वका रूपमा पनि लिने गर्दछन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियामा निलम्बित राष्ट्रपति युन सुक पक्राउ पर्नु भएको छ। दक्षिण कोरियाको अनुसन्धान एजेन्सी सीआईओले युन विरुद्ध पक्राउ वारेन्ट जारी गरेको थियो। पक्राउ वारेन्ट जारी भएपछि बिहानै निलम्बित राष्ट्रपति युनलाई सिउलस्थित निवासबाट पक्राउ गरिएको बीबीसीले जनाएको छ। यसअघि पनि दक्षिण कोरियाली जाँचकर्ताहरूले युन सुकलाई पक्राउ गर्ने प्रयास गरेका थिए। युनले गत डिसेम्बर 3 मा सैन्य शासन लागू गर्ने घोषणा गर्नुभएको थियो, तर यसको विरोध भएपछि युनले केही घण्टापछि फिर्ता लिनुभएको थियो। युनसुक योलमाथि विद्रोह गरेको आरोपमा जाँच भइरहेको छ। बीबीसीका अनुसार पक्राउको क्रममा युनसुकको निवास बाहिर समर्थक र आलोचक दुवैको बाक्लो भिड देखिएको थियो। युनसुकको पक्राउका लागि 1000 भन्दा बढी सुरक्षाकर्मीहरू तैनात गरिएको छ। यसैबीच महाभियोगपछि निलम्बित दक्षिण कोरियाली राष्ट्रपति युनसुक योलले अनुसन्धानका क्रममा कुनै बयान दिन नमानेको अनुसन्धानमा संलग्न अधिकारीहरूको भनाइ छ। दक्षिण कोरियाको भ्रष्टाचार अनुसन्धान कार्यालयले अनुसन्धानका क्रममा महाभियोग लागेका राष्ट्रपति युनसुक योलले लगातार कुनै बयान दिन इन्कार गरेको र सोधपुछ प्रक्रियालाई रेकर्ड गर्न वा भिडियो टेप गर्न दिन पनि अस्वीकार गरेको उल्लेख गरेको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचारको पालो। यो वर्ष कोशी प्रदेशमा सुन्तलाको उत्पादन र कारोबारमा कमी आयो। विशेष गरी भोजपुर, सङ्खुवासभा र धनकुटा जिल्लामा असिना पानीका कारण उत्पादन घटेको कृषकहरूले जनाएका छन्। यसको प्रभावले धरानमा आयात हुने सुन्तलाको बिक्री पनि परेको छ। गत वर्ष धरानमा 7000 मेट्रिक टन सुन्तलाको कारोबार भएकोमा यो वर्ष अहिले मात्र 200 मेट्रिक टन बिक्री भएको छ। किसानहरूको बारीमै गएर व्यापारीहरूले फूल फुल्दै गर्दा बोट नै खरिद गर्ने प्रचलन भए पनि उत्पादन घटेकोले कारोबारमा कमी आएको हो। उत्पादन कमी भएपछि यो वर्ष बजारमा सुन्तलाको भाउ गत वर्षको तुलनामा 10 देखि 15% बढी भएको बढेर बिक्री वितरण भइरहेको धरान स्थित कृषि बजार व्यवस्थापन समितिका व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिनुभएको छ।
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ।
आर्थिक समाचारमा अब मह प्रदर्शनी सम्बन्धी समाचार। कर्णाली प्रदेशमा पहिलो पटक मह प्रदर्शनी मेला 2081 को आयोजना गरिएको छ। नेपाल मौरीपालक महासंघ कर्णाली प्रदेशको आयोजनामा सुर्खेतको वीरेन्द्रनगरमा स्वस्थ जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता भन्ने मूल नाराका साथ मह प्रदर्शनी मेला आयोजना गरिएको हो। मेलामा 32वटा स्टलहरू राखिएका छन्। स्टलहरूमा कर्णाली प्रदेशका 10 जिल्लामा उत्पादन भएका मह प्रारम्भिक मलको प्रयोग गरिएका अन्नबाली एवं खाद्य पदार्थ, तरकारीहरू राखिएका छन्। महोत्सवमा महको गुणस्तर मापन गर्ने मेसिन, मौरीका घारहरू, मह निकाल्ने प्रविधिहरू र खाद्य केराको रेसाबाट बनेका म्याट जस्ता सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। मेलाको मुख्य उद्देश्य कर्णाली प्रदेशका मौरी पालक किसानहरूको उत्पादनलाई प्रचार प्रसार गर्दै जैविक कृषि प्रणालीको महत्वलाई उजागर गर्नु रहेको नेपाल मौरी पालक महासंघ कर्णाली प्रदेशका अध्यक्ष लेलाराम ढकालले बताउनुभयो।
आर्थिकपछि अब खेलकुद समाचार। ब्राजिलमाथि शानदार जित निकाल्दै नेपाली पुरुष टोलीले प्रथम खोखो विश्वकपमा लगातार दोस्रो जित निकालेको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर स्टेडियममा भएको तेस्रो खेलमा नेपालले आज ब्राजिलमाथि 8 का विरुद्ध 134 को जित हासिल गरेको हो। यो सँगै समूह एमा नेपाल क्वार्टर फाइनल नजिक पुगेको छ। नेपाल 3 खेलबाट 4 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएको हो। भारतको पनि समान 4 अङ्क छ। भुटानले 2 अङ्क जोड्दा पेरू र ब्राजिल अङ्कविहीन अवस्थामा छन्। नेपालले समूह चरणको अन्तिम खेल भोलि भुटानसँग खेल्नेछ। पहिलो खोखो विश्वकपमै नेपालबाट महिला र पुरुष दुवै टोलीले सहभागिता जनाएका हुन्। दुवैतर्फको फाइनल खेल 19 जनवरीमा हुनेछ।
प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको प्रसङ्ग अब कविता कुँवरको अलराउन्ड प्रदर्शनीसँगै सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। आज भएको समूह एको दोस्रो खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 75 रनले पराजित गरेको हो। जितसँगै सुदूरपश्चिमले 2 खेलबाट 4 अङ्क पुर्याएको छ। यसअघि सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गरेको थियो। लुम्बिनीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। सुदूरपश्चिमले दिएको 128 रनको लक्ष्य पछ्याएको लुम्बिनी 19.1 ओभरमा सबै विकेट गुमाउँदै 52 रन मात्रै बनाउन सक्यो। कविताले ब्याटिङतर्फ अर्धशतक र बलिङतर्फ 1 विकेट लिइन्। लुम्बिनीकी सरस्वती पुनले सर्वाधिक 14 रन बनाइन्। कप्तान सरस्वती जीएम 12 रनमा आउट हुँदा अन्यले भने दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। सुदूरपश्चिमकी रेवती धामीले सर्वाधिक 3 विकेट लिइन्। 4 ओभर बलिङ गरेकी उनले 1 मेडनसहित 7 रन खर्चिन्। आशिषिका महराले 2 विकेट लिँदा कविता, रितु कौन्जिया, करिश्मा थापा र जानकी थापाको नाममा समान 1-1 विकेट रह्यो।
खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। पछिल्ला दिनमा देशभर चिसो बढिरहेकोले ठाउँ ठाउँमा जनजीवन प्रभावित भएको छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। सुशासन र विकासका लागि अध्यादेशहरू ल्याउनु परेको प्रधानमन्त्रीको स्पष्ट उक्ति, उचित समयमा संसद डाक्ने तयारी भइरहेको भनाई। अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै विपक्षी दलहरूको विरोध, जनसरोकारका र कानून निर्माणका विषयमा छलफल गर्न तत्काल संसद अधिवेशनको माग। सहकारी रकम अपचलन मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा रिहा। रासोपा कार्यकर्ताहरूद्वारा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालत परिसरभित्रै हातपात। 1990 सालको भूकम्पको सम्झनामा सचेतनामूलक कार्यक्रमहरूको आयोजना। नेपाल भूकम्पमा गइरहने उच्च जोखिमयुक्त ठाउँ भएकोले बलियो संरचना बनाउन विज्ञहरूको सुझाव।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक पक्राउ, विद्रोहको नेतृत्व गरेको आरोप सहित धेरै विषयमा सोधपुछको तयारी, बयान दिन इन्कार। र 3 खेलबाट 4 अङ्क बटुल्दै शीर्ष स्थानमा उक्लिएको नेपाल खोखो विश्वकपको क्वार्टर फाइनल नजिक। आज भएको खेलमा ब्राजिलमाथि नेपालको शानदार जित। हवस् त समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।